चन्द्रेले किन मुनाको कुरा बुझिरहेको छैन? मुनाले पटक पटक चन्द्रेलाई सम्झाउन खोज्दा पनि चन्द्रेले मुनालाई सुशीलसँगै जाऊ भनेर किन कर गरे त? आउनुहोस्, आज हामी यसै विषयमा रहेर छोटो कुराकानी गर्न गइरहेका छौँ भन्दै आजको भिडियो सुरु गरौँ। गोथेले आफ्नो बहिनीलाई पाल्नको निम्ति मन्दिरमा पैसा मागेर खुसी हुँदै बहिनी भएको ठाउँमा जान खोजेका थिए। त्यतिकैमा त्यहाँ गुन्डा आएर गोथेको सबै पैसा लुटेपछि गोथे धेरै नै दुखी भएर पसलतिर काम खोज्न गएका थिए। तर कसैले काम नदिएपछि कुकुरले नखाएको बिस्कुट टिपेर आफ्नो बहिनीलाई खुवाउन भनेर लान खोज्दा पसलको साउले कुकुरको जुठो खान हुँदैन, तिमीलाई भोक लाग्यो हो भन्दै बिस्कुट दिएपछि गोथे खुसी हुँदै बहिनी भएको ठाउँमा गएका हुन्छन्। यता चन्द्रेको आमाले मुकेशले रक्सी खाएको कुरा थाहा पाएपछि रिसाउँदै मुकेशको घरमा गएर तैँले जग्गा किनिस् त झन् मैले छोरोले प्रगति गर्ला कि भनेर भाउजूले ऋण तिर्न दिएको पैसा तँलाई दिएँ, तर तैँले त रक्सी खाएर सबै पैसा सकिस् हैन भन्दै धेरै गाली गर्दै घरतर्फ आएकी हुन्छिन्। घरमा आएपछि मुनालाई सुशीलको बाउ छोरा घरमा जाने भनेको थियो, गयो त भन्दै प्रश्न गरेपछि मुनाले मलाई थाहा छैन आमा भन्दै गर्दा चन्द्रे रक्सी खाएर घरमा आएपछि कान्छोले पनि रक्सी खाएर बिग्रियो, यो सोझो छ भनेको त यसले पनि रक्सी खाएर बिग्रियो भन्दै गाली गर्दै गर्दा चन्द्रेले हो म सोझो थिएँ, सोझो हुँदा पनि कहिलेकाहीँ घात हुँदो रहेछ भन्दै गर्दा मुनाले लामो सास फेर्दै आज कति खानुभयो, फेरि डिलमा तपाईहरूले किन त्यस्तो कुरा गर्नुभएको भन्दै गर्दा हामी कुरा गरेको तिमीलाई कसरी थाहा भयो भन्दै त्यहाँ चन्द्रेले मुनालाई प्रश्न गरेपछि म कान्छीलाई भेटेर आउँदै थिएँ, तपाईँले त मलाई पहिलो श्रीमानसँग पठाउने कुरा गर्दै बस्नुभएको रहेछ भनेपछि कान्छीलाई भेट्न गएको थियो कि सुशीललाई भेट्न गएको थियो भन्दै त्यहाँ चन्द्रे धेरै नै रिसाएका हुन्छन् भन्दै आजको भिडियोबाट बिदा हुन्छु। हस्त नमस्ते, जय नेपाल, बाई बाई।